नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईले हेर्नु होला नि।
ठिक छ, नेपालको बन्द गर्नुपर्छ भने हामीले यो बाटोमा चक्काजाम गरेर दुनियाँ ठाउँमा गएर बम पड्काउने, गोली चलाउने, नेपाली जनतालाई मार्ने यातना दिने होइन। बम पड्काउनु छ भने दमै छ भने जाउँ हिँड्नु सिंहदरबार, सिंहदरबार घेराउ गराउन। किन यहाँ जनतालाई घेराउ गरेर राखेको, किन जनतालाई मर्कामा पारेको? यो बन्दले त जनताले बन्द पाएको छ, नेताहरूका गाडीहरू त गुडिरहेका छन्, पुलिसहरूले सेक्युरिटी दिएको छ, आर्मीहरूको गाडी अगाडि पछाडि हुन्छन्, नेताहरूको गाडी त अगाडि क्रमबद्ध रूपमा चलिरहेकै छ नि। यातना पाउने कसले हो? तपाईँ हामी जनताले हो। त्यसकारण अबदेखि सडक, कारखाना, स्कुलहरू बन्द होइन, अब बन्द गर्नुपर्छ, हामीले सिंहदरबार घेराउ गर्नुपर्छ।
बन्दको विकल्प खोज्नुहोस्, बन्द तर नेपाल बन्द चाहिँ नगर्नुहोस्। र म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, आफ्नो दोकान खोल्नुहोस्। हामी जस्ता युवाले त आफ्नो मोटरसाइकल लिएर फोडे फोडिन्छ, चले चलिन्छ, तर नेपाल बन्द गर्न पाइँदैन। बरु एउटाको हाम्रो एउटाको चल्ला, हाम्रो दुइटाको गाडी चल्ला, हाम्रो दुइटाको बाइक चल्ला, तर सरकारलाई अरबौँको घाटा लाउन हामीले दिन हुँदैन भनेर आज हामी रिस्क मोलेरै हामी यो बन्दको विरुद्धमा हिँडेका छौँ भने हजुरहरू यसरी बन्द ढोका खोल्नुहोस्, बन्द नगर्नुहोस् भन्दा हजुरहरूले दोकान खोलेर साथ दिनुपर्छ। बन्द गर्नलाई यहाँ कार्यकर्ता आएका छैनन्, बन्द तपाईँ आफै गर्नुभएको छ, तपाईँले आफैले आफैलाई घाटा गर्नुभएको छ। त्यसैले म मिडिया मार्फत पनि फेरि पनि भन्न चाहन्छु, ढोका खोल्नुहोस्, बन्दको विरुद्धमा उठिनुहोस् र यो अबदेखि नेपाल बन्द हुनेवाला छैन। कसैले पनि यो पार्टी त्यो पार्टी होइन, कुनै पार्टीले बन्द गरे पनि हामी युवा, हामी स्वतन्त्र युवा अब देशलाई घाटा गराउन दिनेवाला छैनौँ, देशलाई डुब्न दिनेवाला छैनौँ। हो, हिजो राजाको नाममा, हिजो राणाको नाममा जति बन्द भयो भयो, अब जनताको तन्त्र आएको छ, अब लोकतन्त्र आएको छ। यो लोकतन्त्रमा हामीले जिताएकै नेताले सरकार चलाइरहेको छ। योभन्दा अब कुन तन्त्र चाहिएको हामीलाई? अब केही तन्त्र चाहिएको छैन, अब हामीलाई विकास तन्त्र चाहिएको छ। यो विकास तन्त्रलाई ल्याउनको लागि अब यो बन्द गरेर होइन, गाडी चलाएर हो, फ्याक्ट्री खोलेर हो, उद्योग खोलेर हो, नयाँ उद्योग धन्दा खोलेर बन्द गर्ने हो। विरोध गर्न छ सरकारले नि यदि विरोधको काम गरेको छ भने, नराम्रो काम गरेको छ भने अनसन बस्नुहोस्, अन्य सिंहदरबार घेराउ गर्न जानुहोस्, अन्य कुरा गर्नुहोस्, तर बन्द चाहिँ नगर्नुहोस्।
हामी आज यो ट्राफिक चोकमा यति बेला मेरो घडीमा 12 बज्दैछ। यो 12 बजेको समयमा यो ट्राफिकमा जाम हुने टाइममा आज हामी खाली सडक देखिरहेका छौँ।
यो खाली सडकले हामीलाई सुनसान र शान्त वातावरण त दिएको छ होला, तर यो देशको समृद्धिलाई र यो देशलाई कहाँ धकेलिरहेको छ भन्ने कुरा एउटा युवा आवाजको रूपमा आज नमस्ते नेपाल भन्ने युवाहरूको एउटा समूहले यो नेपाल खुल्ला छ भन्ने कार्यक्रम गरेर हामी जस्ता युवाहरूलाई पनि त्यसमा समेट्दै यस्तो सराहनीय काम गर्नुभएको छ। यहाँहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। नेपाल बन्द हामी कसैले पनि चाहँदैनौँ। फेसबुकको एउटा वालमा एउटा चिठी हालेको भरमा हामी नेपालीहरू नेपाल बन्द गरिदिन्छौँ। यो सडकमा को नेपाल बन्द गर्दा हो, कसले बन्द गरेको भन्ने कुरा पनि थाहा छैन, तर सबै आम नेपालीहरू बन्ददेखि यति त्रसित छन् कि एउटा मात्रै कानमा बन्द हो भन्ने थाहा भयो भने आफ्ना करोडौँ लगानी गरेका पसलहरू बन्द गरेर सुनसान बनाउन सक्छन्। त्यसैले हामी जस्ता युवाहरू यो नेपाल बन्दको विपक्षमा छौँ। तपाईँहरू व्यावसायिक मान्छेहरू पनि यो बन्दलाई विरोध गर्दै तपाईँहरू पसल खोलिदिनुहोस्, आफ्नो व्यवसाय चलाउनुहोस्, सडकमा यातायात सुचारू गर्नुहोस्। त्यसको लागि प्रहरी प्रशासनले त्यत्तिकै तपाईँहरूलाई सहयोग गर्नेछ र हामी जस्ता युवाहरू तपाईँहरूको साथमा छौँ। र यो नेपाल बन्दले हामी कसैको पनि भलो गर्दैन। यसले देशको अर्थतन्त्रलाई कहाँ पुर्याउँछ, एक दिन बन्द गर्दा अरबौँ देशको लागि घाटा छ। त्यसैले यो बन्दलाई सर्वपक्षीय रूपमा बन्द सधैँको लागि बन्द गरौँ भन्ने कुरालाई म जोड दिन चाहन्छु। आदरणीय साथीहरू, बन्दको विपक्षमा हरेक मान्छेको मन मनमा छ, तर अघि उद्घोषक साथीले भने जस्तै कुनै पार्टीको नाममा, कुनै संस्थाको नाममा आम नेपाली जनताहरू गाजिएको कारणले गर्दा यो बन्दको विरोध गर्न सक्दैनन्, खुलेर बन्दको विरोध गर्न सक्दैनन्। त्यसैले हामी जस्ता युवा, हामी जस्ता यो देशलाई माया गर्ने र हामी जस्ता यो देशलाई समृद्ध देख्न चाहने र हामी जस्ता आफ्नै जीवनकालमा यो देशलाई समृद्ध बनाएर छोड्नुपर्छ भन्ने सपना देख्ने युवाहरूले आजैको दिनदेखि यो बन्दको विरोध गर्नुपर्छ। जोसुकैले बन्द गरोस्, यी बन्दका विपक्षमा हामीहरू आवाज उठाउनुपर्छ र अब देशभरि नै, नेपालभरि नै बन्दको विरोध हुँदै गर्दा हामी रुपन्देही क्षेत्रका युवाहरू यसरी लागिराख्दाखेरि यस्ता कार्यक्रमहरू हरेक पटकका बन्दहरूमा विपक्षमा हामीहरू बोल्नेछौँ र जोसुकैले बन्द गरेको होस् त्यसको विपक्षमा हामी यसरी नै आवाज उठाउनेछौँ। त्यो आवाजलाई बुलन्द गर्दै लैजानेछौँ र सर्वप्रथम हामी रुपन्देहीलाई बन्द निषेधित क्षेत्र घोषणा गर्नेछौँ। त्यसपछि हामी देशलाई नै नेपाल बन्द सधैँका लागि बन्द गराउनलाई पहल गर्नेछौँ। हाम्रा देशका राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू यो देशलाई बन्द निषेधित भनेर संविधानमा लेखिसकेका छन्, तर आफै पनि बन्द गर्नलाई पछि पर्दैनन् र उनीहरू सडकमा आएर सडक बन्द गर्छन्। तर हामी जस्ता स्वतन्त्र र यो देशलाई माया गर्ने युवाहरू यसरी नै सडकमा निस्केर हरेक बन्दहरूलाई विरोध गर्दै अगाडि बढ्नेछौँ।
नेपाल यसरी हामीले बन्द गरेर कसैले आयोजना गर्यो भनेर हामीले बन्द गर्दै गयौँ भने हामी सधैँभरि अहिले नेपाल जुन अवस्थामा जसरी एसियाको दरिद्र देश भनेर गनिरहेको छ त्यो अवस्थामा पुगेका छौँ। यहाँहरू सबैले एउटा कुरा ख्याल गरिदिनु पर्यो, कसैले एउटा फेसबुकको भरमा एउटा लेटर प्याडमा कुनै वक्तव्य मन्तव्य निकालेर प्रेस विज्ञप्ति जारी गरेर बन्दको आयोजना गर्छ। हामी त्यसैलाई सपोर्ट गरेर डराएर हामी आफ्ना व्यवसायहरू, आफ्ना यातायातका साधनहरू सञ्चालन गर्दैनौँ र बन्दकर्ताले बढी फेरि हामीलाई दबाइरहेका छन्। तसर्थ सम्पूर्ण महानुभावहरूलाई आफ्ना पसलहरू खोलेर यातायातका साधनहरू सञ्चालन गरेर म सहयोग गरिदिन हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालमा धेरै परिवर्तनहरू भए। राणा शासन थियो, पञ्चायत तन्त्र थियो, राजतन्त्र थियो, लोकतन्त्र हुँदै हामी गणतन्त्रसम्म आइपुग्दा अझै पनि केही राजनीतिक दलहरूले हामीलाई जनगणतन्त्र चाहियो भन्ने नाममा विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारेर जनतालाई तर्साएर बाटोमा बम राखेर विभिन्न तरिकाले अझै पनि बन्दको आयोजनाहरू गरेर जनता तर्साउने खेल भइरहेको छ। अहिले पनि हामी शंकरनगर चोकदेखि हामी ड्राइभर टोल हुँदै नयाँ मिल हुँदै यहाँसम्म आइपुग्दा नयाँ मिलको चोकमा हामीले बम फेला पारेका छौँ। त्यहाँ सुरक्षाकर्मी साथीहरूले बमलाई घेरा हालेर बसेको अवस्था छ। सबै जनता तर्सित भएको अवस्था छ। अझै पनि हामी नेपाली जनताहरू यसरी नै तर्सित रहिरहने हो भने हाम्रो देश अहिले त यो अवस्थामा छ भने अब कुन अवस्थामा पुर्याउने हो? देश अन्य राष्ट्रहरू कसरी समृद्ध बनेका छन्। हामी समृद्ध नेपाल हेर्नको लागि यसरी बन्द गरेर होइन, हामी खुल्ला गरेर हामी बल्ल देशलाई समृद्ध बनाउन सक्छौँ।
आज जसरी जुनसुकै पार्टीले किन नहोस् नेपाल बन्दको घोषणा गरेको छ, तर त्यो नेपाल बन्दको घोषणाले दुःख, यातना, समस्या कसले भोग्नु परेको छ? हामी जस्तो युवाले त भोग्नु परेको छ। हाम्रो काम हुन्छ, हामी जब गर्छौँ, हामीलाई दुई पैसा कमाउन कति गाह्रो छ भन्ने अहिले कुनै नेपालका नायकीहरू, टाउकीहरू जुनसुकै पार्टी किन नभन्नु, हामीले केही आइपरेको खण्डमा नेपाल बन्दको घोषणा गर्ने, प्रेस विज्ञप्ति गर्ने, भोलिदेखि नेपाल बन्द गर्ने घोषणा गर्छन्। तर खै हामीले आज शंकरनगरदेखि यहाँसम्म आउँदा कहीँ हाम्रा बन्दकर्ता साथीहरूलाई हामीले भेटेनौँ। त्यसै हाम्रा नेपालका जनताहरू अब डर त्रास लिएर बस्नु हुने छैन। जति हामी डराइयो त्यति हामी पेलिँदै जाने हो र त्यति हामीलाई पेलाउँदै जाने हो। अब हामीले आफै सोचेर हामी अगाडि बढ्ने होइन, हामी सधैँभरि नेपाल खुल्ला छ भन्दै नारा लाउँदै यसरी स्टेजमा आएर माइकमा बोल्न हामी सक्दैनौँ। हामीले जनचेतनामूलक फैलाउने हो। हजुरहरूले नै आजैको दिनदेखि नेपाल खुल्ला छ भनेर सबैले यहीँ भएका सटरहरू, आफ्ना गाडीका साधनहरू, यातायातहरू खुल्ला रूपमा चलाउन म हार्दिक विनम्र अनुरोध गर्दछु। ठिक छ, देशको लागि केही समृद्धि छ बन्दको कारणले गर्दा पनि त्यो बन्द हामी अर्कै तरिकाले लान सक्छौँ। यातायात ठप्प गरेर, स्कुलहरू, कर कारखानाहरू ठप्प गरेर हामीले के पाउँछौँ? लास्टमा घाटा भनेको सरकारलाई नै हो। एक दिन बन्द होस्, करोडौँ अरबौँको ट्याक्सहरू सरकारले पाउन सकेको छैन। त्यही पार्टीहरूले भन्ने हो नेपालको विकास भएन। जब नेपाल बन्द गर्ने हो, एक दिनमा अरबौँको ट्याक्स नेपाल सरकारले पाउनबाट वञ्चित हुन्छ, तब नेपालका कार्यहरू, डेभलपमेन्ट वर्कहरू कसरी अगाडि बढुन्? ठिक छ, नेपालको बन्द गर्नुपर्छ भने हामीले बाटोमा चक्काजाम गरेर दुनियाँ ठाउँमा गएर बम पड्काउने, गोली चलाउने, नेपाली जनतालाई मार्ने, यातना दिने होइन। बम पड्काउनु छ भने दमै छ भने जाउँ हिँड्नु सिंहदरबार, सिंहदरबार घेराउ गराउन किन यहाँ जनतालाई घेराउ गरेर राखेको, किन जनतालाई मर्कामा पारेको? यो बन्दले त जनताले बन्द पाएको छ। नेताहरूका गाडीहरू त गुडिरहेका छन्, पुलिसहरूले सेक्युरिटी दिएको छ, आर्मीहरूका गाडी अगाडि पछाडि हुन्छन्, नेताहरूको गाडी त अगाडि क्रमबद्ध रूपमा चलिरहेकै छ नि। यातना पाउने कसले हो? तपाईँ हामी जनताले हो। त्यसकारण अबदेखि सडक, कारखाना, स्कुलहरू बन्द होइन, अब बन्द गर्नुपर्छ। हामीले सिंहदरबार घेराउ गर्नुपर्छ। त्यो भए अरू हामीसँग वैकल्पिक उपाय छैन, वैकल्पिक विचार छैन। अबदेखि यस्तो बन्दको विरोध गर्दै हामी नेपाली युवाहरू सबैले साथ दिन म हार्दिक विनम्र अनुरोध गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।